नमस्कार, यो एभी न्युज खबरको संकेत हो। तपाई अहिले एभी न्युज एट 2 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। विपद जोखिम न्यूनीकरण गर्न नयाँ मोडेल आवश्यक रहेको गृहमन्त्री श्रेष्ठको भनाई। स्थानीय तहलाई अग्रसरता देखाउन आग्रह।
नयाँ मोडल विकास गर्न मिलेर काम गरौँ।
माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनका लागि आजदेखि आचार संहिता लागू। पक्ष वा विपक्षमा प्रचार गर्न रोक। भारत अयोध्या स्थित कनक भवन मन्दिर नेपालीहरूको आकर्षणको केन्द्र बन्दै छोरी ज्वाइँको वासस्थानको रूपमा स्मरण। वीरगञ्ज स्थित सामुदायिक हरिखेतान बहुमुखी क्याम्पसको बेथितिको चाङ। नयाँ भवन निर्माणमा 3 करोड भन्दा बढी अनियमितता।
देखियो भन्नुभयो उहाँले। अनि पूर्व मन्त्री।
र नोबेल शान्ति पुरस्कार विजेता इरानकी मोहम्मदीलाई थप 15 महिनाको जेल सजाय, इस्लाम विरुद्ध प्रचार गरेको आरोप।
Sociais. Segundo o Mohammadi também está proibida de permanecer em Teerã.
अब खबरको सिलसिला प्रारम्भ गरौं राष्ट्रिय भूकम्प सुरक्षा दिवस सम्बन्धी प्रसङ्गबाट। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले काठमाडौँ उपत्यका विश्वकै भूकम्पीय जोखिम क्षेत्र मध्येमा पर्ने भएकाले जोखिम न्यूनीकरणका लागि सबै तहका सरकारले हातेमालो गर्नुपर्ने बताएका छन्। 26औं भूकम्प सुरक्षा दिवसको अवसरमा काठमाडौँ महानगरपालिकाद्वारा भूगोल पार्कमा आयोजित कार्यक्रममा उनले भूकम्पीय सुरक्षाका लागि हातेमालो गरेर अघि बढ्नुको विकल्प नभएको बताएका हुन्। भूकम्प लगायतका विपद जोखिमबाट बच्न नयाँ मोडेलमा जोड दिँदै उपप्रधानमन्त्री श्रेष्ठले त्यसका लागि महानगरपालिकाले प्रदेश र सङ्घीय सरकारसँग सहकार्य गर्नुपर्ने बताए।
सङ्घीय र प्रदेश सरकारका साथै काठमाडौँ महानगरपालिका मिलेर जोखिम न्यूनीकरण र स्थानीय उत्थानशीलता विकास गर्ने नयाँ मोडल विकास गर्न मिलेर काम गरौँ। त्यो मोडेल नेपालका सबै पालिकाहरूका लागि अनुकरणीय हुन सक्छ। संविधानले विपद व्यवस्थापनलाई मूलतः स्थानीय तहको एकल अधिकारको सूचीका साथै सबै तहको साझा अधिकारको सूचीमा पनि राखेको छ।
काठमाडौँ महानगर उपप्रमुख सुनिता डङ्गोलले नेपाल भूकम्पको जोखिममा रहेकाले भूकम्प प्रतिरोधी संरचना निर्माणमा ध्यान दिनुपर्ने बताइन्। स्थानीय प्रविधिको प्रयोग गरी बावजुद संरचना निर्माण विद्यालयबाट सुरु गर्नुपर्ने उनको भनाइ छ।
महानगरपालिका र अरू पालिकाहरूको परिवेश हेर्ने हो र स्रोतको क्षमता हेर्ने हो भने पनि फरक छ। त्यसकारण पनि विद्यालयलाई पहिलो प्राथमिकतामा राखेर हामीले भूकम्प लगायतका विपदहरूबाट जोग्नको लागि थेग्ने संरचना बनाउनको लागि विद्यालयबाट सुरु गरौँ भन्ने पनि अनुरोध गर्न पनि चाहन्छु।
कार्यक्रममा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत अनिल पोखरेलले उपत्यकाका 53वटा भवन संरचना र 4वटा सडक पुल भूकम्पीय जोखिमले संवेदनशील देखाएकाले तिनको पुनर्निर्माण गर्नुपर्ने बताए। कार्यक्रममा विपदका बेला भूमिका खेल्ने कर्मचारी र सुरक्षाकर्मीलाई पुरस्कृत गरिएको थियो। विक्रम सम्वत 1990 माघ 2 गते गएको विनाशकारी भूकम्पको सम्झनामा हरेक वर्ष माघ 2 गते भूकम्प सुरक्षा दिवस मनाउने गरिन्छ। जाजरकोट भूकम्पका कारण घरबारविहीन भएका मध्ये अझै पनि अधिकांशले अस्थायी घरको ओत पाउन सकेका छैनन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले आइतबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार अधिकांश घरबारविहीन भूकम्प पीडित तिरपालकै सहारामा बस्न बाध्य भएका हुन्। सीमित व्यक्तिले चिसो थेग्ने टेन्ट पाए पनि बाँकी हिउँदी चिसोमा रहेका छन्। पीडितहरू छिटोभन्दा छिटो चिसोबाट उन्मुक्ति पाउने आशमा छन्। सरकारले छिटोभन्दा छिटो अस्थायी आवास बनाउन ताकेता गरे पनि बजेट, प्राविधिक जनशक्ति लगायतको अभावका कारण स्थानीय तहले अस्थायी आवास बनाउन नसकेको प्राधिकरणले जनाएको छ। रुकुम पश्चिम र जाजरकोटमा घरबारविहीन 10,100 जनाले अस्थायी आवास पाउन बाँकी छ। दुवै जिल्लामा गरेर 17,061 वटा अस्थायी आवास बनिसकेको दावी प्राधिकरणको छ। रुकुम पश्चिममा 9,664 अस्थायी आवास निर्माणाधीन अवस्थामा छन्। 10,423 आवास निर्माण भएर स्थानीयले उपभोग गर्न थालिसकेका छन्। प्रारम्भिक गणना अनुसार जाजरकोट, रुकुम पश्चिम, सल्यान, बझाङ र बाजुरामा गरी 80,150 घर भूकम्पले भत्काएको तथ्याङ्क रहेको थियो। पछि कुल लाभग्राहीको संख्या 67,780 जना तोकिएको थियो। जाजरकोटमा 40,000 घर भूकम्पको चपेटामा परेका छन्, जसमध्ये 35,140 जना घरबारविहीन छन्। त्यस्तै रुकुम पश्चिममा 30,500 घरमध्ये 23,608 घर भूकम्पले पूर्ण भत्किएका छन्। यी क्षेत्रका कुल 10,305 अस्थायी आवास निर्माण भइसकेका छन्। त्यस्तै 20,147वटा अस्थायी आवास निर्माण सम्पन्न भएर हस्तान्तरण भइसकेको प्राधिकरणले जनाएको छ। राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि आजदेखि निर्वाचन आचार संहिता लागू भएको छ। निर्वाचन आयोगले 11 माघमा हुने निर्वाचनका लागि आजदेखि आचार संहिता सबै व्यक्ति, निकाय तथा अधिकारीलाई लागू भएको हो। आचार संहिता लागू भएपछि अब कुनै पनि सार्वजनिक स्रोत साधन र सम्पत्ति कुनै दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा हुने गरी प्रयोग गर्न वा गराउन, निर्वाचनसँग सम्बन्धित सामग्री वा सूचनालाई बिगार्न वा कुनै किसिमले थपघट गर्न वा गराउन पाइने छैन। कुनै सरकारी वा अर्ध सरकारी निकाय वा सार्वजनिक संस्था वा विश्वविद्यालय वा विद्यालय वा महाविद्यालयको क्षेत्र प्रयोग गरी निर्वाचन सम्बन्धी भेला वा प्रचार गर्न वा गराउन नहुने, राजनीतिक दल वा उम्मेद्वारको निर्वाचन चिन्ह अङ्कित कुनै सामग्री उत्पादन गर्न, प्रयोग गर्न, बिक्री वितरण गर्न वा प्रदर्शन गर्न गराउन नहुने आयोगले जनाएको छ। त्यसैगरी ज्येष्ठ नागरिक, महिला, यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदाय र अपाङ्गता भएका व्यक्तिको भावनामा आँच आउने वा चरित्र हत्या हुने गरी निर्वाचन प्रचार प्रसार गर्न वा गराउन तथा बालबालिकालाई निर्वाचन प्रचार प्रसारमा प्रयोग गर्न वा गराउन पाइँदैन। आचार संहिता अनुसार प्रचलित कानुन बमोजिम निषेध गरिएको समय र स्थानमा अवरोध हुने गरी कुनै किसिमको जुलुस, आमसभा, कोणसभा, बैठक, भेला गरी निर्वाचन प्रचार प्रसार गर्न वा गराउन हुँदैन। 11 माघमा 19 सिटका लागि निर्वाचन हुँदैछ। नारायणगढ मुगलिङ सडक खण्ड अन्तर्गत चितवनको इच्छा कामना गाउँपालिका 5 स्थित त्रिशुली नदीमा भारतीय नम्बर प्लेटको जीप खसेको भेटिएको छ। आज बिहान 4:40 बजेको समयमा 3 नम्बर पुल नजिक सडकबाट 80-85 मिटर तल त्रिशुली नदीको पानीभित्र बत्ती बले जस्तो देखिएपछि प्रहरीले खोजी सुरु गरेको थियो। घटनास्थलमा BR 09 GC 1430 नम्बरको भारतीय प्लेट फेला परेको हो। गोताखोरको टोलीले खोजी कार्य गर्दा सेतो रङको भारतीय बलेरो फेला परेको चितवन प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय चितवनले त्रिशुली नदीमा खसेको जीपका चालक सकुशल रहेको बताएको छ। भारतीय नम्बर प्लेटको बोलेरो जीप दुर्घटनामा कुनै पनि मानवीय क्षति नभएको चितवन प्रहरीले जनाएको हो। गाडी दुर्घटना हुनुअघि चालकले हाम फालेर ज्यान जोगाएको र अर्को गाडीमा कतै गएको प्रहरीले प्रत्यक्षदर्शीलाई उल्लेख गर्दै जनाएको हो। दुर्घटनामा परेको जीप गोताखोरको टोलीले बाहिर निकालिसकेको छ। असंलग्न आन्दोलन नामको बैठक अफ्रिकी मुलुक युगाण्डामा सुरु भएको छ। 19औं शिखर सम्मेलनमा भाग लिन प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको नेपाली प्रतिनिधि मण्डल माघ 4 गते युगाण्डाको राजधानी काम्पालातर्फ प्रस्थान गर्दैछ। शिखर सम्मेलन अन्तर्गत प्रधानमन्त्री दाहालले माघ 5 गते साझा वैश्विक समृद्धिका लागि सहयोग विस्तार विषयका प्रारम्भिक बैठकलाई सम्बोधन गर्ने तालिका छ। बैठकको पूर्ण सत्रमा लेबनान, संयुक्त अरब Emirates, Iraq, Togo, Mauritania, Maldives लगायत देशका प्रतिनिधिले इजरायल प्यालेस्टाइन मुद्दालाई एजेन्डाको मुख्य स्थानमा राख्न माग गरेका छन्। युगाण्डाको परराष्ट्र मन्त्रालयका अनुसार 120 सदस्य राष्ट्रमध्ये 93 देशका प्रतिनिधिको बैठकमा सहभागिता छ। सर्वोच्च अदालत पुगेर विरोध प्रदर्शनको प्रयास गरेकी न्यायाधीश भुवन गिरीकी पत्नी आरती गिरी रावललाई प्रहरीले नियन्त्रणमा लिएको छ। उनलाई प्रहरीले गेटबाटै नियन्त्रणमा लिएको हो। यसअघि उनले 3 दिन अघि सर्वोच्च अदालत गएर आत्मदाह प्रयास गरेकी थिइन्।
उनलाई त्यो बेलामा पनि प्रहरीले गेटबाटै नियन्त्रणमा लिएको थियो। निलम्बित न्यायाधीश भुवन गिरीकी पत्नी आरतीले आफूलाई पतिले बलात्कार गरेको आरोप लगाएकी छन्। रावलले आफ्ना पति भुवन गिरी विरुद्ध सर्वोच्च अदालतमा मुद्दा दायर गरेकी छन्। सो मुद्दाको सुनवाई नजिकै गर्दा उनी सर्वोच्चको गेटमा प्रदर्शन गर्न गएकी हुन्। भारतको अयोध्यामा रहेको कनक भवन मन्दिर नेपालीहरूको आकर्षणको केन्द्र रहेको छ। अयोध्या पुग्नेहरू पूजा अर्चनाको लागि एकपटक त्यहाँ पुग्ने नै गर्दछन्। प्राण प्रतिष्ठाको तयारीमा रहेको रामलला मन्दिरभन्दा उत्तर पूर्वमा रहेको कनक भवन अयोध्यामा यसअघि सबैभन्दा ठूलो मन्दिर रहेको मानिन्छ।
म सुजित कुमार झा, म अहिले अयोध्या धामको कनक मन्दिरमा छु। यो कनक मन्दिर पनि ऐतिहासिक रहेको छ। जानकीजीको बिहेको बेला मुख देखाइमा उहाँको सासू माताले, केकै माताले यो भवन उहाँलाई मुख देखाइमा दिएको थियो र त्यही यो मन्दिरको स्थापना भएको बताइएको छ।
कि म कतिचोटि विचार गरिरहेको थिएँ, म किशोरीजीको जुन राजा दशरथले मुँह देखाइमा दिएको थियो त्यो भवन हामी दर्शन गर्न जाउँ। सौभाग्यवश आज जुराइएको छ, धेरै हर्षित छु।
म त कतिपल्ट यहाँ अयोध्या आएर रामललाको दर्शन गरेँ, तर कनक मन्दिर चाहिँ दर्शन कहिले पनि चाहिँ हामी छोड्दैन दर्शन गर्न। मलाई यति हाम्रो बेटी रोटीको सम्बन्ध भएको कारणले कनक भवन मन्दिर र जानकी मन्दिर हाम्रो जनकपुरको सेम टु सेम त्यसै प्रकारको छ र यहाँ राम जानकी दुवै विराजमान हुन्छ। त्यस कारणले म कनक मन्दिरमा जुन बेला पनि आउँदा कनक मन्दिरमा दर्शन गर्न आउँछु।
अहिले चाहिँ रामललाको मन्दिर निर्माण भइरहेको छ, तर कनक मन्दिर पहिलादेखि नै नेपालीहरूको पहिलो रोजाइ रहेको छ। नेपालीहरू यहाँ अयोध्या धाममा आउँदाखेरि कनक मन्दिरमा एकपटक दर्शन गर्ने गर्छन्। अयोध्याका प्रमुख मन्दिरमध्ये यो कनक मन्दिर रहेका छन् र खास गरेर जानकीसँग पनि जोडिएका कारणले नेपालीहरू एकपटक चाहिँ कनक मन्दिरमा आउने गर्छन्। एबी न्युज खबरका लागि सुजित कुमार झा, अयोध्या धाम।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। सुनसरीको धरान उपमहानगरपालिका स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान राजनीतिक हस्तक्षेपले अस्तव्यस्त बनेको छ। पदाधिकारीले प्रतिष्ठान सञ्चालनमा लापरवाही गर्दा चिकित्सक र कर्मचारीले आन्दोलन गरेका छन्। चिकित्सक र कर्मचारी आन्दोलित भएकै कारण आइतबारदेखि आकस्मिक बाहेक सेवा ठप्प भएको छ। सयौं बिरामी बिना उपचार फर्किन बाध्य भएका छन्। प्रतिष्ठान व्यवस्थापनले बढुवा प्रक्रिया अगाडि नबढाएको भन्दै उनीहरू काम छाडेर आन्दोलनमा उत्रिएका छन्। कर्मचारीले बिरामीको पूर्जा काट्ने बिल काउन्टर बन्द गरेका छन्। व्यवस्थापन पक्षले लामो समयदेखि चिकित्सकको बढुवा प्रक्रिया अगाडि नबढाएका कारण काम छोडेर आन्दोलनमा उत्रनु परेको प्रतिष्ठानको शिक्षकको भनाइ छ। पदाधिकारी, उपकुलपति, शिक्षा अध्यक्ष, रजिस्ट्रार र निर्देशकहरू दलीय आस्थाका भरमा नियुक्त हुँदा संस्थाको साख गिर्दै गएको हो। धेरैजसो पदाधिकारी भ्रष्टाचारमा मुछिएका छन्। संस्थालाई मजबुत बनाउन भन्दा पनि आर्थिक अनियमितताका घटनामा संलग्न रहँदा स्वास्थ्य सेवा र दक्ष जनशक्तिमा ह्रास आउन थालेको छ। प्रतिष्ठानबाट अवकाश भइसकेका प्रहलाद कार्कीलाई स्वास्थ्य मन्त्री मोहन बस्नेतले कायम मुकायम उपकुलपतिको जिम्मेवारी दिएका कारण संस्था सञ्चालनमै गम्भीर समस्या भएको बताइन्छ। कार्की कार्यालयमा नबस्ने गरेका कारण प्रतिष्ठान सञ्चालनमा समस्या भएको भन्दै धरानका प्रमुख हर्कराज राईले उपकुलपति कार्यालयमा ताला लगाएका छन्। उनले बीपी प्रतिष्ठान स्थानीय सरकारलाई सञ्चालन अनुमति दिन सरकारसँग माग गरेका छन्। प्रतिष्ठानमा दैनिक 2500 देखि 3000सम्म बिरामी उपचारका लागि पुग्ने गरेको बताइन्छ। चिकित्सक र कर्मचारीको आन्दोलनका कारण आइतबारदेखि आकस्मिक बाहेक स्वास्थ्य सेवा ठप्प पारेपछि बिरामी उपचार बिनै फर्कन बाध्य भएका छन्। नेपाल वायु सेवा निगमको वाइडबडी जहाजमा समस्या आएपछि काठमाडौँ दोहा काठमाडौँ दुईतर्फी उडान रद्द भएको छ। अचानक उडान रद्द हुँदा उक्त रुटको टिकट काटिसकेका दुवैतिरका गरी 530 यात्रु अलपत्र परेका छन्। सोमबार राति 276 यात्रुसहित काठमाडौँ दोहा उडान तालिका रहेको निगमको 9N ALZ call साइनको जहाजमा प्राविधिक समस्या आएको हो। उडान गर्न नसक्ने अवस्था आएपछि रद्द गरिएको निगमले जनाएको छ। जहाजमा समस्या आउँदा दोहाबाट काठमाडौँ आउन टिकट काटिसकेका 254 यात्रु अलपत्र परेका छन्। 2 न्यारो बडी र 2 वाइड बडी गरी कुल 4 मध्ये 2 जहाज ग्राउन्डेड भएपछि निगमको उडान तालिका प्रभावित भएको छ। 45 दिन यता ग्राउन्डेड निगमको 9N AKX call साइनको जहाज इजरायलमा ग्राउन्डेड छ। थप एउटा वाइड बडी ग्राउन्डेड भएपछि हङकङ, नारिता लगायतका उडान समेत प्रभावित हुने सम्भावना छ। वीरगञ्ज स्थित सामुदायिक हरिखेतान बहुमुखी क्याम्पसको नयाँ भवन निर्माणमा 3.5 करोड बढीको अनियमितता भएको छ। वीरगञ्ज महानगरपालिका 3 आदर्श टोलमा निर्माणाधीन नयाँ क्याम्पस भवन 2 करोड 74 लाखमा टेन्डर भएको थियो, तर निर्माण नहुँदै थप 46 लाख सहित करिब 3 करोड 25 लाख रुपैयाँ भुक्तानी भएको देखिएको हो। निर्माण नहुँदै रकम भुक्तानी भएकाले अनियमितता भएको आशंका क्याम्पस प्रशासन र स्थानीयको रहेको छ।
दर्शकबिन, म यतिखेर वीरगञ्जको नयाँ बिल्डिङ, यो बहुमुखी क्याम्पस हरिखेतान बहुमुखी क्याम्पसको नयाँ बिल्डिङ निर्माण हुने स्थलमा म यतिखेर आएको छु। निर्माण हुने स्थलको अवस्था र यो कागजी प्रक्रियामा यो भवन निर्माण भइसकेछ।
सन्तोष निर्माण कन्स्ट्रक्सनलाई यो दिएको हो। अब सन्तोष निर्माण सेवाले 2 करोड 74 लाखमा ई बिडिङद्वारा बिडिङ लिएरै अब यो सबै रङ रोगन, यो झ्याल ढोका जुन एउटा प्लम्बिङ इलेक्ट्रिकको काम सम्पूर्ण कम्प्लिट गरिकन जुन पेमेन्टको एउटा ई बिडिङद्वारा जुन सम्झौता भयो, त्यो सम्झौता अनुरूपको काम भएको मैले पनि निरीक्षण गरेको छु, त्यहाँ भएको देखिँदैन।
हरिखेतानको क्याम्पसले नयाँ बिल्डिङ बनाउने उद्देश्यले विगत 4-5 वर्ष पहिला टेन्डर 2 करोड 74 लाखमा टेन्डर दिएको यही भवन निर्माण गर्ने, नयाँ बिल्डिङ बनाउने हरिखेतान क्याम्पसको लागि बच्चा विद्यार्थीहरू पढाउनको निमित्त यो कलेजलाई निर्माण गर्ने ठेक्का दिएको थियो।
हो, त्यो त हामीले सुनेको थियौँ कि यो 2.5-3 करोडको प्रोजेक्ट हो भनेर, होइन? 2.5-3 करोड प्रोजेक्ट भनेको यति नै हुनु भनेको त दुःखको कुरा हो, किनभने 2.5-3 करोडमा त कत्रो कत्रो ठुलो संरचनाहरू बन्न सक्छ, होइन? अझै तपाईँ भन्नुहुन्छ 2.75 करोडको प्रोजेक्ट हो, 3.25 करोड गइसकेको छ भने कुन आधारमा आम्दानीभन्दा खर्च बढी भइसकेको छ, त्यो त बदमासी नै होला। अब ठेकदारको होला कि सञ्चालकको होला कि व्यवस्थापन पक्षको होला, त्यो त अब अनुसन्धानको विषय हो, होइन? त्यो त सम्बन्धित निकायले अनुसन्धान गर्नै पर्ने देखिन्छ।
अहिलेसम्म यो 3-4 वर्षदेखि यो अल्पत्र अवस्थामा छोडेर क्याम्पस यसमा कुनै किसिमको निगरानी न निरीक्षण न कुनै किसिमको यसमा उ गरेको छ।
एभिडी टेलिभिजनका लागि वीरगञ्जबाट ग्यासुनिया देवान पर्सा।
धार्मिक स्थल रुरु क्षेत्र रिडीमा आज दोस्रो दिन पनि दर्शन तथा मेलाको लागि पुग्नेहरूको भिडभाड छ। गुल्मी, पाल्पा र स्याङ्जाको सङ्गमस्थल कालीगण्डकीमा स्नान गर्नको लागि दर्शनार्थीको घुइँचो छ। नेपालका बराह क्षेत्र, पशुपतिनाथ, जनकपुर धामसहित रुरु क्षेत्र पनि एक मुख्य धाम मानिन्छ। धार्मिक तथा सांस्कृतिक रूपमा महत्त्वपूर्ण रहेको रुरु क्षेत्रमा हिजो मुख्य दिन माघे सङ्क्रान्ति नुहाउनेहरूको भिड लागेको थियो। माघे सङ्क्रान्तिको अवसरमा हिजोदेखि सुरु भएको मेला 6 दिनसम्म चल्ने गर्दछ। स्थानीय रुरु फ्रेन्ड्स क्लबसहित विभिन्न सङ्घ संस्थाको आयोजनामा मेला गरिएको हो। मेलामा विशेष गरी ऊनबाट बनेका कम्मल, कामला, राडीपाखी, बाँस तथा चोयाबाट बनेका सामग्री, ओखरका घाँजी, गुड, सुन्तला लगायतका वस्तु बिक्रीका लागि राखिएको छ। मेलामा व्यापार गर्न प्युठान, बागलुङ, रुकुम, रोल्पा लगायतका ठाउँबाट समेत व्यापारीहरू रिडीमा पुगेका छन्। त्यस्तै जिल्ला स्तरीय कृषि मेला प्रदर्शनीको आयोजना गरिएको छ। रुरु क्षेत्र गाउँपालिका, सत्यवती गाउँपालिका, छत्रकोट गाउँपालिका, कृषि ज्ञान केन्द्र र प्रधानमन्त्री तथा कृषि आधुनिकीकरण परियोजनाको संयुक्त आयोजनामा रैथाने बाली संरक्षणको लागि प्रदर्शनी राखिएको हो। प्रदर्शनीमा स्थानीय सुन्तला जात फलफुल, तरकारी, खाद्यान्न बाली तथा बिउ बिजन लगायतका स्थानीय रैथाने वस्तु छन्। त्यस्तै रिडीमा निर्माण भएको 3 मुखे झोलुङ्गे पुल हेर्न र घुम्नका लागि पनि मानिसको भिड लाग्ने गरेको छ। गुल्मी, पाल्पा र स्याङ्जा जिल्लालाई जोड्ने गरी सङ्घ सरकारको सहयोगमा 2 वर्षअघि 3 मुखे झोलुङ्गे पुल निर्माण भएको थियो। पुल निर्माणपछि आन्तरिक पर्यटक घुम्न जाने गरेका छन्।
नेपाल आयल निगमले पेट्रोल र डिजेलको मूल्य घटाएको छ। निगमले पेट्रोल र डिजेलको मूल्य प्रति लिटर 1-1 रुपैयाँ घटाएको हो। इन्डियन आयल कर्पोरेसनबाट हिजो मूल्य घटेर आएपछि निगमले मूल्य घटाएको हो। भारतबाट पेट्रोल प्रति लिटर 1 रुपैयाँ 26 पैसा र डिजेल तथा मट्टीतेलको मूल्यमा प्रति लिटर 83 पैसा घटेर आएको थियो। सोही आधारमा मूल्य समायोजन गरी 1 रुपैयाँ घटाइएको निगमले जनाएको छ। पहिलो वर्ष अन्तर्गत चाराली, विराटनगर, जनकपुर, अम्लेगञ्ज, भलबारी, नेपालगञ्ज, धनगढी र वीरगञ्जमा पेट्रोलको मूल्य प्रति लिटर 163 रुपैयाँ 50 पैसा र डिजेलको मूल्य 153 रुपैयाँ 50 पैसा कायम भएको छ। दोस्रो वर्ग अन्तर्गत सुर्खेत र दाङमा पेट्रोलको मूल्य प्रति लिटर 165 र डिजेलको मूल्य 155 रुपैयाँ कायम भएको छ। यस्तै तेस्रो वर्ग अन्तर्गत काठमाडौँ, पोखरा र दिपायलमा पेट्रोलको मूल्य प्रति लिटर 166 र डिजेलको मूल्य 156 रुपैयाँ कायम भएको निगमले जनाएको छ। यसअघिको ग्यासको मूल्य भने प्रति सिलिन्डर 1895 रुपैयाँ नै रहेको छ। तुलसीपुर बजारको अरण्यको मैदान नजिकै रहेको एक गोदाम घरमा आगलागी भएको छ। सोमबार राति 8:30 बजेतिर आगलागी भएको हो। तुलसीपुर 5 का व्यवसायी प्रमोद सोनीको प्लास्टिकको गोदाम घरमा आगलागी भएको प्रहरीले जनाएको छ। नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी स्थानीयको सहयोगमा आगो नियन्त्रणमा लिएको थियो। आगलागीबाट भएको क्षतिको विवरण भने आउन बाँकी छ। आगलागी भए लगत्तै तुलसीपुर उपमहानगरपालिकाको दमकल र स्थानीयका पानी ट्याङ्करको सहायताले आगो निभाउन खटिएको थियो। गोदाम नजिकका घरमा रहेकाहरूलाई सुरक्षाकर्मी र स्थानीयको सहयोगमा सुरक्षित रूपमा बाहिर ल्याइएको थियो। आगलागीबाट मानवीय क्षति नभएको प्रहरीले जनाएको छ। नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरीले स्थानीयको सहयोगमा आगो निभाएका हुन्। काभ्रेको बनेपा नगरपालिकाले नगरभित्र रहेका 34वटा विद्यालयमध्ये प्रत्येक वर्ष 4वटा सामुदायिक विद्यालयलाई नमुना विद्यालय बनाउने भएको छ। नगरपालिकाको 13औं नगर अधिवेशनले सामुदायिक विद्यालयलाई नमुना बनाउने अभियान अघि बढाउने निर्णय गरेको हो। नमुना विद्यालयहरूमा गुणस्तरीय शिक्षा दिन सुरु भइसकेको नगर प्रमुख शान्तिरत्न शाक्यले जानकारी दिए। नगरले कृषकहरूको तरकारी तथा फलफूल नबिग्रियोस् भन्नको लागि बनेपा 8मा 4 रोपनी क्षेत्रफलमा मल्टी कोल्ड स्टोर पनि निर्माण गर्ने भएको छ। भवनलाई सङ्घीय सरकारबाट 2 करोड अनुदान प्राप्त भएको नगरपालिकाले जनाएको छ। लम्पी स्किनबाट नगरभित्र 600वटा गाई भैँसी मरेका र तिनको क्षतिपूर्ति बापत प्रति मृतक पशु बराबर 10,000का दरले प्रदान गरिएको, गाई भैँसी बाख्राको निशुल्क बिमाको व्यवस्था गरिएको, प्रत्येक ओडामा स्वास्थ्य शिविर, निशुल्क मोतीबिन्दुको अपरेसन कार्यलाई निरन्तरता, सडक, खानेपानी लगायतका कार्यहरू गर्दै आएको नगरले जनाएको छ। नगरपालिकाले पौष मसान्तसम्म आइपुग्दा राजस्वको लक्ष्य 22 करोड रहेकोमा 4 करोड 44 लाख मात्र सङ्कलन गरेको छ। धरानमा गरिएको निशुल्क स्वास्थ्य शिविरबाट गरिब, असहाय तथा वृद्ध वृद्धाहरू बढी लाभान्वित भएका छन्। धरान 16 नम्बर वडा समितिले केएचडीसी संस्थासँग समन्वयमा गरेको शिविरमा उच्च रक्तचाप, मुटु तथा मृगौलाको निशुल्क स्वास्थ्य परीक्षण गरिएको हो। वरिष्ठ चिकित्सकले प्रत्यक्ष रूपमा चेक जाँच ओडामै गरिदिएपछि सेवाग्राही प्रफुल्ल बनेका हुन्।
सुरुवाती दिनदेखि नै राम्रो काम गरेको छ र बिरामीहरू पनि धेरै देखिएको देखिन्छ अहिले बेलामा। किनभनेदेखि किडनी सम्बन्धी देखिने कुरामा धेरैभन्दा धेरै त्यस बेलामा पनि हामीले 4-5 जना बिरामीहरूलाई चाहिँ देखिएको थियो। त्यसले गर्दा अहिले यो कार्यक्रमले गर्दा पनि नभएको बिरामीहरू पनि देखिने भएको हुनालेदेखि गरेको हुनाले पनि हामीलाई यो कार्यक्रम असाध्यै राम्रो छ।
शिविरमा धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका शिक्षा अध्यक्ष एवं विशेषज्ञ चिकित्सक प्राध्यापक डाक्टर सञ्जीव शर्माले बिरामीको परीक्षण तथा उपचार गरेका हुन्। स्थानीयले शिविरलाई निरन्तरता दिन माग गरेका छन् भने जनप्रतिनिधिले पनि निरन्तरता दिने सोच बनाएका छन्।
स्वास्थ्य राम्रो हुनुपर्छ, स्वास्थ्य राम्रो भयो भने मात्रै सबै कुराहरू राम्रो हुन्छ भन्ने उद्देश्यका साथ हामी यो कति दिन लाग्छ भन्नेसँग पनि हामीलाई सरोकार भएन, तर वार्डभित्रको सबै आम नागरिकले यो सेवा लिनु पर्यो भन्ने हाम्रो चाहिँ आग्रह हो।
करिब 15 दिनसम्म चलेको शिविरबाट 500 भन्दा बढी बिरामीहरूले प्रत्यक्ष रूपमा लाभ उठाएका छन्।
पौवादुङमा गोल्डकप तथा माघी मेला सुरुवात भएको छ। पौवादुङमा गाउँपालिकाको आर्थिक व्यवस्थापनमा सोमबारबाट प्रतियोगिता तथा माघी मेला सुरुवात भएको हो। कार्यक्रमको उद्घाटन अरुण गाउँपालिका अध्यक्ष शालिग्राम खत्री र पौवादुङमा गाउँपालिकाका अध्यक्ष किरण राईले संयुक्त रूपमा गरे। गाउँपालिकाको केन्द्र च्याङ्रेको रङ्गशालामा सञ्चालन हुने पौवादुङमा गोल्ड कप फुटबल प्रतियोगितामा 16वटा टिमको सहभागिता रहेको छ। सोमबारदेखि सुरु भएको प्रथम पौवादुङमा गोल्ड कप नकआउट फुटबल प्रतियोगितामा फराकिलो जितका साथ अरुण गाउँपालिका भोजपुरले उत्कृष्ट सुरुवात गरेको छ। उद्घाटन खेलमा अरुण गाउँपालिकाले शहीद भूमि गाउँपालिका धनकुटालाई 8-1 को फराकिलो अन्तरले हरायो। प्रतियोगितामा प्रथम हुने टिमले नगद 3 लाख सहित ट्रफी, मेडल र प्रमाणपत्र पाउनेछ भने द्वितीय हुने टिमले नगद र 2 लाख मेडल र प्रमाणपत्र पाउने पौवादुङमा गोल्ड कप तथा माघी मेला कार्यक्रम 2080 आयोजक समिति अध्यक्ष चोलप्रसाद आलेले जानकारी दिए। प्रतियोगितामा पुरुषतर्फ आयोजक सहित 16 टिम र महिलातर्फ आयोजक सहित 8 टिम मात्र सहभागिता जनाउन पाउने अध्यक्ष आलेको भनाइ छ। फाइनल खेल यही माघ 9 गतेका दिन हुनेछ। अबको पालो एभिन्यू एट बिजनेस। आज नेपाल सत्कार दिवस मनाइँदैछ। होटल सङ्घ नेपाल हानले आज काठमाडौँमा नेपाल सत्कार दिवस मनाउने भएको हो। सङ्घ स्थापनाका दिवसका अवसरमा पहिलो पटक सत्कार दिवस मनाउन लागि हो। दिवसका अवसरमा होटल क्षेत्रको वर्तमान स्थिति, विकासका सम्भावनाहरूका साथै चुनौतीबारे प्रस्तुति समेत रहने बताइएको छ। 58 वर्षअघि माघ 2 गते स्थापना भएको सङ्घले दिवसका अवसरमा नेपाल इयरबुक 2024 र ई-लर्निङ प्लेटफर्म मार्फत दक्ष कामदार उत्पादन सम्बन्धी अनलाइन प्रशिक्षण पनि सार्वजनिक गर्ने जनाएको छ। दिवसका अवसरमा सातै प्रदेशका मौलिक रैथाने खाना तथा पेय पदार्थबाट करिब 300 देशभरका होटल व्यवसायी लगायत स्वदेशी तथा विदेशी पाहुनालाई सत्कार गर्ने सङ्घको तयारी छ। नेपाल आयल निगमको रिक्त कार्यकारी निर्देशक पदको लागि 14 जनाले आवेदन दिएका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले खुला प्रतिस्पर्धाका लागि योग्यता पुगेका इच्छुक उम्मेद्वारहरूबाट आवेदन माग गरेकोमा 14 जनाले आवेदन बुझाएका छन्। 2078 फागुनमा 3 वर्षे कार्यकालका लागि नियुक्त भएका कार्यकारी निर्देशक उमेश प्रसाद थानीले गत मङ्सिर 26मा राजीनामा दिएपछि निगमको कार्यकारी निर्देशक पद रिक्त रहेको छ। थानीले कार्यकाल सकिन 15 महिना बाँकी हुँदै राजीनामा दिएका हुन्। आवेदन दिएका उम्मेद्वारबाट व्यावसायिक कार्ययोजनाको प्रस्तुतिकरण अन्तर्वार्ता हुन्छ। सोही विधिबाट 3 जना छनौट गरी मन्त्री परिषदमा पेश हुन्छ। तीमध्ये मन्त्री परिषदले एकजनालाई कार्यकारी निर्देशक नियुक्त गर्ने प्रावधान हुने मन्त्रालयले जनाएको छ। चालु आर्थिक वर्षको पछिल्लो 5 महिनामा 1 लाख बढी पर्यटकले चितवन राष्ट्रिय निकुञ्जको अवलोकन गरेका छन्। निकुञ्जमा जंगल सफारी मार्फत 1 लाख बढी आन्तरिक तथा बाह्य पर्यटकहरूले निकुञ्जको अवलोकन गरेका हुन्।
यो वर्षको अहिलेसम्मको चाहिँ पर्यटकहरू प्रवेशको तथ्याङ्क हेर्दा 1 लाख प्लस चाहिँ पर्यटकहरू चितवन राष्ट्रिय निकुञ्ज प्रवेश गर्नुभएको छ।
निकुञ्जले 5 महिनामा 10 करोडभन्दा बढी राजस्व सङ्कलन गरेको जनाएको छ।
त्यसमा चाहिँ देशी विदेशी पर्यटकहरू हुनुहुन्छ। त्यसपछि अब राजस्व आम्दानीको हिसाबले चितवन राष्ट्रिय निकुञ्जलाई 10 करोडभन्दा बढी चाहिँ राजस्व चाहिँ पर्यटकहरूबाट प्रत्यक्ष रूपमा चाहिँ सङ्कलन भएको छ।
विश्वको वन्यजन्तु जनजीवन अवलोकनका लागि प्रसिद्ध मानिने चितवन राष्ट्रिय निकुञ्ज विदेशी पर्यटकहरूका लागि बढी रुचाइने क्षेत्र पनि हो। यस निकुञ्जमा गैँडा, पाटेबाघ, सोस, गौरी गाई, काठे भालु, चितुवा, रतुवा, चित्तल, लगुना, जरायु, चौसिङ्गे, बाँदर र लङ्गुर लगायत 60 भन्दा बढी किसिमका स्तनधारी जङ्गली जनावरहरू पाइन्छन्। यसैगरी घडियाल गोही, मगर गोही, अजिङ्गर लगायत सरीसृप तथा उभयचर बसाइसरी आएका र रैथाने गरी 546 भन्दा बढी जातका चराचुरुङ्गी र विभिन्न किसिमका किरा फटेङ्ग्राहरू रहने गर्दछन्। अबको पालो कृषि खबर।
कृषि खबरको साथमा।
सम्पूर्ण कृषि सेवाको लागि Agri Nepal, soil to sale.
सल्यानमा व्यावसायिक सुन्तला खेती गर्ने किसानले राम्रो आम्दानी गर्न थालेका छन्। परम्परागत खेतीभन्दा कम मेहनत लाग्ने र आम्दानी पनि राम्रो हुने भएपछि जिल्लाका अधिकांश किसान व्यावसायिक सुन्तला खेतीमा लागेका हुन्। सल्यानको बागचौर नगरपालिका 8 कोटमौलाका एकै किसानले 27 लाखसम्मको सुन्तला बेच्दै आएका छन्। सल्यानका अन्य स्थान र बाहिरी जिल्लामा सुन्तला सकिएपछि व्यापारी कोटमौला आउने गरेका छन्। सिजनमा सुन्तला बिक्री गर्दा व्यापारीले 50 देखि 60 रुपैयाँ किलोभन्दा बढी हाल्दैनन्, तर माघपछि व्यापारीले 100 देखि 110 रुपैयाँ किलोसम्म दिने गरेको किसानको भनाइ छ। जिल्लामा 1006 भन्दा बढी हेक्टर क्षेत्रफलमा सुन्तला खेती हुँदै आएको छ। कृषि विकास कार्यालयका अनुसार वार्षिक 25 करोड बढीको सुन्तला जिल्लाबाट निकासी हुने गरेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेटमा बागमती प्रदेशले मधेस प्रदेशलाई 191 रनको लक्ष्य पछ्याइरहेको छ। मूलपानी क्रिकेट मैदानमा जारी खेलमा पहिले ब्याटिङ गरेको बागमती 49.2 ओभरमा 190 रनमा अल आउट भएको हो। बागमतीका लागि प्रतीश जीसीले अर्धशतकीय पारी खेले। उनले 55 बलमा 4 चौका र 4 छक्का प्रहार गर्दै 59 रन बनाए। अन्य खेलाडीले प्रभावशाली प्रदर्शन गर्न सकेनन्। बागमतीलाई सस्तैमा समेट्ने क्रममा मधेसका लागि अर्निको यादव र रूपेश सिंहले 2-2 तथा राजेश यादव र रञ्जित कुमार, हरिशङ्कर शाह र पवन सर्राफले 1-1 विकेट लिए। अर्को खेलमा कोशी प्रदेशले दिएको 167 रनको लक्ष्य नेपाल पुलिस क्लबले पछ्याइरहेको छ। कीर्तिपुर स्थित त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा जारी खेलमा पहिले ब्याटिङ गरेको कोशी 48.2 ओभरमा 166 रनमा अल आउट भएको हो। कोशीका लागि सुजन थपलियाले शतकीय पारी खेले। उनले 126 बलमा 6 चौका र 8 छक्का प्रहार गर्दै 105 रनको योगदान गरे। अभ्यंश तिमिल सिन्हाले 23 रन बनाए। अन्य खेलाडीको प्रदर्शन भने उल्लेख्य रहन सकेन। पुलिसका लागि भने करण केसीले 3, सुनिल धमला र ललित राजवंशीले 2-2 तथा कुशल भुर्ते, राशिद खान र सागर ढकालले 1-1 विकेट लिए। कर्णाली प्रदेश भने सुदूरपश्चिम प्रदेशले दिएको 278 रनको लक्ष्य पछ्याइरहेको छ। भैरवा स्थित सिद्धार्थनगर क्रिकेट मैदानमा जारी खेलमा पहिले ब्याटिङ गरेको सुदूरपश्चिमले पुरै ओभर खेलेर 5 विकेटको क्षतिमा 277 रन बनाएको हो। सुदूरपश्चिमका लागि खड्ग बोहरा, टेक रावत र किरण ठगुन्नाले अर्धशतकीय पारी खेले। खड्गले 114 बलमा 6 चौका प्रहार गर्दै 80 रन बनाए। टेकले 91 रनमा 7 चौका प्रहार गर्दै 59 रनको योगदान गरे। किरणले भने 33 बलमा 5 चौका र 2 छक्का प्रहार गर्दै 50 रन बनाए। नारायण जोशी 31 बलमा अभिजित रहे। कर्णालीका लागि भने दिपेन्द्र रावत, प्रकाश जैसी, उनी सिंह र दिनेश अधिकारीले 1-1 विकेट लिए। नेकपा माओवादी केन्द्र डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीसँग एकता गर्न तयार भएको छ। लामो समयदेखि माओवादी केन्द्र र भट्टराई नेतृत्वको नेसपा बीच पार्टी एकताका लागि भएको प्रयास सार्थक हुने भएपछि संयोजन समिति बनाएर प्रक्रिया अघि बढाइएको हो। माओवादी अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको समितिले वार्ता गरेर नेसपासँग पार्टी एकता गर्ने बताइएको छ। नेपालले रुसलाई 3 पटक कूटनैतिक नोट पठाउँदा पनि नेपालीको शव पठाउन इन्कार गरेको छ। रुसी सेनामा भर्ती भई 10 जना नेपालीको मृत्यु भएपछि परराष्ट्र मन्त्रालय मार्फत हालसम्म 3 पटक कूटनीतिक नोट पठाइसकिएको हो, तर रुसले नेपालको अनुरोधलाई गम्भीर रूपले अझै लिएको छैन। अन्तर्राष्ट्रिय विमानस्थलको सञ्चालन तथा व्यवस्थापन सार्वजनिक निजी साझेदारी PPP मोडलमा जाने निर्णय नेपाल नागरिक उड्डयन प्राधिकरण सञ्चालक समितिको बैठकले गरेको छ। सरकारी संयन्त्रबाट सम्भव नहुने निष्कर्षसहित प्राधिकरण सञ्चालक समितिले प्याकेजमै दिने गरी निर्णय गरेको हो। बैठकले पोखरा गौतम बुद्ध सहित नयाँ बन्ने निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण र सञ्चालनकै एउटै प्याकेज दिने गरी निर्णय गरेको हो। वैदेशिक रोजगार विभाग अन्तर्गतको रोजगार अनुमति प्रणाली EPS शाखालाई यसपटक उत्पादनतर्फको भाषा परीक्षा व्यवस्थापन गर्न सकस परेको छ। दक्षिण कोरियाको उत्पादनतर्फ 2024मा रोजगारीका लागि 15,848 जनाको लागि आवेदन माग गरेकोमा 1,64,000 भन्दा बढीले आवेदन दिएका छन्। वीरगञ्ज 10 आदर्श नगर स्थित साइनो पाइला बचत तथा ऋण सहकारी संस्थामा सर्वसाधारणको 1.25 अर्बभन्दा बढी रकम डुबेको छ। संस्थाका सञ्चालक मात्र होइन, कर्मचारी समेत 6 महिनादेखि कार्यालय बन्द गरी सम्पर्कविहीन छन्, जसका कारण बचत रकम फिर्ता नपाउँदा 800 भन्दा बढी बचतकर्ता बिचल्लीमा परेका छन्। अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avnews.tv login गर्न सक्नुहुनेछ। साथै एभी न्युजका अन्य खबरहरू एभी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।